So hi guys, welcome back my new video. के छ हाल खबर? आफ्टर लङ टाइम पछाडि मैले भ्लग बनाइरहेको छु, किनभने आजकल म धेरै कन्सिस्टेन्सी दिन पाइरहेको छैन। हामीले आज भान्सा गरेर खान लाग्छौँ। के बनाउन लाग्छौँ रे नानी?
आलु पराठा। आलु चाहिँ यहाँ छ,
मेरो बहिनीलाई टेस्टी टेस्टी खाना खिलाऊँ भनेको होइन, कम मेहनत भइरहेछ। त्यो कुरा ल ठिक छ, साइडमा राखेर अब खाना पकाउनेतिर ल। टाइम पनि कति, आज टाइम पनि कति 9:10 बजिसक्यो के हो।
आलु चाहिँ यहाँ छ।
आज चाहिँ मेरो शनिबार थियो र बहिनी पनि स्कुल गइनी, म यतै थिएँ होइन, त्यही भएर हल्का ढिलो भयो।
9:15 भएको छ। अब चाहिँ विदेश, अब चाहिँ विदेश, अब चाहिँ जान सक्ने
अब चाहिँ अब आगो सल्काउने बाँकी छ अझै। खै पानी देखा त, कम गरेर अलिकति।
पानी। गाइजहरू, म चाहिँ अब प्याज काट्न लागिरहेको छु। त्यसमा हाल्नुको लागि चाहिँ, आलु पराठामा हाल्नुको लागि चाहिँ प्याजको एकदमै जरुरत छ र प्याजले चाहिँ धेरै आँसु निकाल्छ, तर पनि गराउनु पर्यो। तर हाम्रो बाबालाई चाहिँ अहिले धार जाने अरे, त्यही भएर अहिले त्यत्तिकैको बनाउनु पर्छ। त्यही भएर अब हेरौँ है त मेरो आँखाबाट कति आँसु निस्किन्छ। यो त नि पुरै कति पाछ।
मेरो बहिनी चाहिँ रोइरहेछ गाइस, हेर्नुहोस् त, यता हेर त।
प्याजले आँसु निकालेन।
के यति बेला एउटा टिकटक बनाए रोइरहेको जस्तो गरिकन है।
हुन्छ हुन्छ क्या।
साँच्चै है, अलिक ठुलोवाला छिल के नानी, हेर त, म आफै काट्छु कि ठुलोवाला छिल।
सानोवाला चाहिँ छ, सानोवालामा रहेछ र क्या राम्रो।
ठुलोवाला मैले ल्याएको थिएँ त।
लिनु त नत्र कहाँ छ
अब यसले खाइसक्यो क्या हो, मलाई चाहिँ रोइरिन्छ क्या भने
प्याजले कति आँसु निकाल्छ तपाईँहरूलाई थाहा पनि हुन्छ होला।
छिली मारेको क्या फिस्टी यहाँ।
छिलिदिन्छु त्यहाँ
ल अब आगो सागो मैले बालिसकेँ, अब पिठो पनि मुसिसकेको छ, हल्का उ गर्ने छ।
हल्का
त्यसपछि हेरौँ है त, कतिको एक्साइटेड छिस् नानी खानको लागि
एक्साइटेड त छु। गाईहरू, म चाहिँ आएको छु यता यो मोबाइलको चार्ज लिन। यहाँ चाहिँ हेर्नुहोस् त, पुरै यो प्याज काटेको र आँसुले यहाँ भरिएको छ। र दादाको चार्जर चाहिँ यो आयो। यसको लागि चाहिँ सानै चाहिन्छ, यो 80,000को हो, तर आइफोन भन्नुहुन्छ, आइफोनै हो। यो चाहिँ हाम्रो रुम हो है गाईहरू, हेर्नु यता चाहिँ छ। दादाले अरू धेरै भ्लग बनाउने किन्नु भएको छ। हजुरले मोबाइल कसरी हुन्छ भन्नुभएको होला। यो पनि छ, एउटा चाहिँ पारी घर छ, यस्तै गरेको छ। अब चाहिँ हामी यसलाई लगेर पर जान्छौँ है। ल गाइजहरू, हाम्रो प्याज पनि कटिङ भइसकेको छ। म चाहिँ यता छु। अनि यति प्याजले पनि कति रुवाउने गराउँछ भनेको। अब चाहिँ हामी रोटी बनाइसकेपछि हजुरलाई टेस्ट पनि मतलब हामीलाई टेस्ट गर्छौँ अनि भन्छौँ कि कस्तो बनाउनु हुँदैछ दादाले। पहिला इन्डियामा पनि धेरै प्र्याक्टिस गर्नुभएको थियो, त्यहाँको अरू सरदारलाई नि खाना एकदमै मिठो लाग्थ्यो, त्यही भएर अब चाहिँ रोटी बनाउने हामी तपाईँसँग कन्ट्याक्ट हुन्छ। ल गाइजहरू, अब चाहिँ आलु पाकिसकेको छ।
नै।
ए यता चाहिँ दादाले छिल्नु भएको छ।
ल आलु रेडी भइसक्यो, अब यसलाई छिलेर फेरि त्यो भित्र हाल्ने फिलिङ बनाउनु पर्छ।
अब यसलाई बनाउनु छ भित्र।
अनि बनाएर तावामा तातिसकेको छ, पिठो भित्र छ, अनि मजाले खानुपर्छ ल गाइजहरू।
यता चाहिँ आलुको छिल्काहरू धेरै छ। योमा चाहिँ चाहिने भनेको प्याज, नुन, आलु हो। हाम्रो चाहिँ धेरै, हामीले चाहिँ नखानु पाएको एक धेरै भइसकेको थियो। पहिला चाहिँ हामीले बेसी खान्थ्यौँ र के त्यत्तिकै भइसक्यो।
1-2 वर्ष भयो भन्नु
म कति त्यस्तै थिएन, अहिले चाहिँ 10 वर्ष पुगिसकेँ र हामी चाहिँ आज खाँदैछौँ।
झ्याम हामी फेरि अस्ति भर्खर खाइनिस्, अस्ति मैले बनाएर खाइनि।
अस्ति चाहिँ बनाउनु भएको थियो, तर त्यो चाहिँ बढी बेसार गएको थियो त्योमा चाहिँ।
ए जा लिएर बन्द गर, बन्द गर।
तर यो चाहिँ अब म पिठो लिएर आउँछु ल।
अब पिठो अनि त्यो काटेको प्याज अनि मिट मसला लिएर आइज।
अनि मिट मसला ल गाइजहरू, आज चाहिँ मिट मसला पनि हाल्ने रे। हामीले पनि पहिला चाहिँ आजकल खान्थ्यौँ, तर अझै चाहिँ हुँदैन। ल हेर्नु, यो हो पिठो, यो हो प्याज, अनि मिट मसला यो हो। अब हेर्नुहोस् है गाइजहरू, पुरा कोठाको हालत। भर्खर चाय बनाएर पिएको। ल अब चाहिँ म यो बाहिर लगेर जान्छु। अब चाहिँ म यो बाहिर लगेर जान्छु, त्यसपछि फेरि भ्लगमा मिलाउला। अहिले चाहिँ म सबै कुरा एकैसाथ उचाल्न सक्दिनँ, त्यही भएर है गाइजहरू।
ल अब रेडी भइसक्यो।
यो चाहिँ अब रेडी हुँदैछ।
अब यसलाई देखा, यस्तो भित्र आलु हालेर
हेर्नु, यसको भित्र आलु
यस्तो गराउनु, यस्तो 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 गराएर यसरी बन्द भयो। अब छिनेर फाल्ने, राख्ने एन्ड सरी। हेर्नुहोस् है त,
बनाउने तरिका चाहिँ दादाको यस्तो छ।
यसको भित्र पुरै आलु छ, हल्का पिठो लगाउने।
म पनि पछि बनाएर खुवाउँछु या।
कतिपय मान्छे केटाहरूले होइन, यता देखा, मलाई देखा, जब म बोलिरहन्छु मलाई देखा करके।
भन्नु बताइए।
कतिपय केटाहरूले होइन खाना चाय पकाउन सक्दैनन् होइन, भात पकाउन सक्दैनन्, बट मलाई चाहिँ सबै आउँछ।
अब चाहिँ बन्यो भने हजुर हामीलाई टेस्ट गराउँछ होला कस्तो बनेको छ भने।
यस्तो भयो।
ल अब चाहिँ बन्यो हाम्रो आलु परौठा बन्दैछ। यता पनि अरू आटा छ।
ओ my God,
यो चाहिँ नि मलाई गाईहरू, यो त मलाई एकदमै मनपर्छ, तर म अहिले खाउँदिनँ, मेरो मुखमा किनकि चुइगम छ। यता चाहिँ दादा हुनुहुन्छ। हेरौँ,
कस्तो माखा लाग्यो त।
यस्तो मेहनत गर्नुपर्छ नि, कति गर्मी हुन्छ भनेको फेरि एउटा
स्टाइल पारिङ बोल्छस् कि स्टाइल पारिङ नबोल, ए
स्टाइल पारिङ बोलेको छु र क्या
स्टाइल पारिङ बोल्छस् त।
गाइजहरू। यता चाहिँ बन्दैछ हाम्रो आलु परौठा। अर्को चम्मच गयो। एउटा चाहिँ रोटी छ।
ल गाइस, हाम्रो रोटी चाहिँ रेडी भइसक्यो, हेर्नुहोस्। ओ my God, इतनै अच्छी आलु पराठा। अनि यो आलुसँग खानालाई होइन यत्तिकै पनि खान सकिन्छ, बट हल्का केही खाम भनेर मैले टमाटरको चटनी बनाइरहेको छु। अब चाहिँ बस बनिसक्यो, अब खाने। पोल्यो खुट्टा दुईचोटि पोलिदियो यार।
यता हेर्नुहोस् है।
ल गाइस, रोटी सोटी पनि रेडी भइसक्यो, हामीले चाहिँ खाइरहेछौँ यी टक्क चटनी एकदम too good guys, too good. मेरो बहिनीले पानी यहाँनिर अन्त पर मेरो भेस्त लिएर जा, भेस्त भन्छु रातो खालको टी सर्ट जा, काम छ जा।
किन किन? ए रोटी
कस्तो छ, मिठो लाग्यो? छिट्टो जा। ल गाइस, अहिले चाहिँ मेरो ट्राइपडमा तेल लगाइरहेको छु होइन, हल्का रिल्स पनि बनाएँ, त्यो चाहिँ मेरो फेसबुकमा आउँछ, हेर्नु होला। रिल्स बनाइयो, अब चाहिँ खानासाना पनि खाइयो, अब चाहिँ के गर्ने हुन्छ थाहा छैन। त्यो चाहिँ मैले इन्डियाबाट ल्याएको थिएँ होइन, हल्का यसको प्रयोग त भएन, बट कहिले कहिले गर्छु भने यहाँ आएको बेला। नरपारी एउटा खतरा छ क्या, 200 कि 300को ल्याएको थिएँ, त्यो चाहिँ बवाल छ, देख्नु भएकै होला तपाईँहरूले। ल गाइस, हामीहरू चाहिँ अहिले यसो रेस्ट गरिरहेको छौँ दाजु बहिनी। आए बा, काम पनि के काम गर्ने र, काम गरेपछि छ नि त, बट केही काम गरिरहेको छैन, हल्का रेस्ट गरौँ अनि फेरि उठेर हेरौँ कतातिर हुन्छ, के के गर्ने हुन्छ है त। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि फलो पनि गर्नुहोस् फेसबुकमा, टिकटकमा पनि, अनि लाइक कमेन्ट सेयर पनि यति गरिदिनुहोस् होइन। मैले पालैपाल्ट भनिरहेको छु, एउटा मान्छे चार पाँचजना चार पाँचवटा कमेन्ट गरिदिनु होला। त्यस्तो गर्नुभयो भने मेरो रिच बढ्छ। मलाई एकदम सपोर्टको जरुरत पर्छ हजुरको।
रिल्स भन्नु न।
त्यस्तो फेसबुकमा चाहिँ हल्का हल्का मैले पोस्ट गरिरहेको हुन्छु होइन, जे भए पनि जस्तो भए पनि।
अझ चाहिँ म पनि थपिएको छु। छोड्नु।
युट्युबमा फेरि भ्लगै अपलोड गर्ने हो, त्यही भएर दिनदिनै बनाएर छैन यार, 2-3 दिन 3।